नमस्ते शुभ बिहानी, तपाईहरुमा आज फेरि पनि अर्को भिडियो ल्याएर आएको छु। आज म तपाईहरुको कमेन्ट अनुसार र तपाईहरुले मलाई भिडियोमा जुन तपाईहरुले सोध्नु भएको छ कमेन्टमा, त्यो अनुसारको म तपाईलाई आज एउटा जानकारी ल्याएर आएको छु। जस्तो कि तपाईले भन्नुहुन्छ कि यसलाई कसरी बेच्दा र यो कति यसको मार्जिन आउँछ अनि यो कपडालाई कतिमा किन्दा पर्छ हामीलाई अनि हामीले कतिमा बेच्ने र कसरी यहाँबाट लिने भन्ने कुरामा तपाईले जुन कमेन्ट गरिराख्नु भएको थियो त्यो कुरालाई म आज क्लियर पार्नेछु। र अहिलेलाई भने म यो प्रोडक्ट पनि देखाउने छु र तपाईको सँगसँगै प्रोडक्ट सँगसँगै यो कुरा पनि गर्दै जानेछु। तपाईहरु हेर्दै राख्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र फेरि यस्तै यस्तै कुराहरू फेरि पनि तपाईहरुले कमेन्ट गर्दै भने म फेरि अर्को भिडियो पनि ल्याएर आउनेछु। अहिलेलाई भने यता प्रोडक्टतिर जाउँ हैन, कुराकानी गरौँ। सर जी नमस्कार, गुड मॉर्निंग, कैसे हो सर?
गुड मॉर्निंग सर, एकदम बढ़िया सर।
सर मुझे एक बात जाननी थी, इसमें जो ये थ्री पीस है ना, इसमें बिजनेस में कितना मार्जिन है?
हाँ जी सर। सर ये बिजनेस ऐसा है सर कि इसमें अपन डबल प्रॉफिट रख सकते हैं। जैसे ये क्या अभी साड़ी का जनरेशन कम हुआ है, ज़्यादा करके कुर्ती का जनरेशन ज़्यादा आया है।
अच्छा, हाँ हाँ
तो लेटेस्ट कहीं पे भी ऑल इंडिया अपन करें ना ट्राई, तो 3 पीस और कुर्ती और 2 पीस की डिमांड ज़्यादा रहती है।
हाँ हाँ,
तो मैंने भी प्रोडक्ट जहाँ केसरिया में लॉन्च करते रहते हैं, जैसे नया डिजाइन आता रहता है, तो यहाँ से कुर्ती जैसे 79 से स्टार्ट की हमने, तो 3 पीस के अंदर के रहता है, जैसे टॉप बॉटम दुपट्टा के अंदर 299 रुपये से स्टार्ट है, 299 से जी।
अच्छा, हाँ, अच्छा, 299 से स्टार्ट है,
तो इसमें आराम से आप जैसे 17-18% मार्जिन लगा के आराम से 650-700 तक निकाल सकते हो।
निकाल सकते हैं ना।
हाँ जी
तो एक बात बताए, ये तो मैं अब नेपाल के लिए कर रहा हूँ, ठीक है, नेपाल के चैनल है, नेपाल को लोगों को भी ये बात जानकारी देना है, उन लोग को भी समझना है, क्योंकि मुझे ना बहुत सारे कमेंट आए हुए थे कि उसको ये बारे में थोड़ा इंटरेस्टिंग है तो मैं करना चाह रहा हूँ, तो इसमें क्या मार्जिन है, कैसे खरीदे, कितने में बेच सकते हैं हम लोग, ऐसे बोल रहे थे।
ठीक है जी, ठीक है, ओके।
अगर यहाँ पे नेपाल का कस्टमर आए तो ये थ्री पीस जा रहा है उनके पास?
हाँ जी सर, बहुत सारा डिमांड है हमारा, ज़्यादा मोस्टली कस्टमर नेपाल से ही है। तो इसमें बहुत सारे क्या है, जैसे ये जैसे 1100 का आइटम है तो वो ट्रिपल नहीं चौबल कमा रहे हैं, जैसे 4 गुना मतलब इसमें मार्जिन ऐड करके कमाते हैं वो।
अच्छा अच्छा, thank you so much भैया। र यो भिडियो मैले तपाईहरुको भनेअनुसार मैले अहिले जानकारी दिएको छु हैन, तपाईहरुले हेर्न सक्नुभएको छ अगाडि यो भिडियोमा। र अहिले म तपाईहरुलाई फेरि पनि म जानकारी सँगसँगै तपाईहरुलाई प्रोडक्टको बारेमा, यो कपडाको बारेमा भन्ने छु। यो भिडियो हेर्दै गर्नु होला। र हाम्रो फर्स्ट हुने चाहिँ हेर्नुहोस् थ्री पिस छ है, यसमा दोपट्टा पनि छ सँगै हैन, अनि यसमा यो तलको पनि छ, माथिको थ्री पिस पनि छ, यहाँ गलामा यो बुट्टा पनि छ हेर्नुहोस् हैन। अनि यो कलर पनि हेर्नुहोस्, तपाईलाई मनपर्छ होला मलाई लाग्छ हैन। अनि त्यसै गरी हेर्नुहोस् अर्को टाइपको छ हैन, लङ बाउला पनि सर्ट त्यस्तै छ। अनि यो चाहिँ सबै कोटनको लागि हो, कोटनमा बनेको छ हैन। अनि यहाँ डिजाइन हेर्न सक्नुहुन्छ मजाले हेर्नुहोस्, यहाँ डायमन्डको वर्क यस्तो डिजाइन गरेको छ, कलर पनि क्या राम्रो छ, बिचमा व्हाइट ब्ल्याक यस्तो ग्रिन क्रिम सबै मिलेको छ हैन। अर्को थ्री पिस पनि त्यस्तै छ, हेर्न सक्नुहुन्छ। म त फेरि फेरि पनि भनिरहेको छु कि तपाईहरु बिजनेसको लागि चाहिँ एकदम राम्रो कुरा हो यो हैन। अब यहाँबाट तपाईलाई 279 मा यो लिएर जानुभयो भनेपछि तपाई अब कति पर्सेन्ट आफै मार्जिन खानुहुन्छ र मार्जिनको कुरा अघि पनि गरिसकेको छु मैले, अनि त्यो कुरा पनि आफू विचार गर्नुहोला। यहाँबाट सस्तो दाममा लिएर आफू उहाँ आफ्नो हिसाबले बेच्नुहोस्, मार्जिन खानुहोस् हैन। अब यस्तो राम्रो राम्रो कुर्ताहरू 200मा, 250मा, 279मा पाउनुहुन्छ भनेपछि अब तपाई आफै तपाईको बुटिक, तपाईको सप, तपाईको रिटेलर दोकान कस्तो राम्रोसँग चल्छ र बिजनेसमा कति सजिलो हुन्छ भन्ने। हाम्रो यो सस्तो कपडा मात्र होइन कि हामीले यहाँ कपडालाई कसरी तपाईले बिजनेस गर्ने हैन, कपडाको बारेमा कसरी तपाईले अगाडि बिजनेस थाहा पाउने, कसरी योभन्दा राम्रो बिजनेस चलाउने र कपडाको बिजनेस गर्दै गर्दा कतिसम्म मार्जिन खानुपर्छ, कतिसम्म लगानी गर्नुपर्छ, कतिसम्म के गर्नुपर्छ भनेर बिजनेस आइडियाको पनि यहाँ प्रशस्त तमामहरू कुराकानी सिक्न पाउनुहुन्छ हजुरले। तपाईँ आउनुभयो भने तपाईलाई विशेष बसाएर स्वयं मैले र यहाँको हाम्रो सिइओ रितेश सरले हामी सबैले तपाईँलाई गाइड गरेर तपाईँहरूलाई बुझाएर तपाईँको सबै कुराकानी बुझेर अनि त्यसपछि तपाईँलाई प्रोडक्ट देखाउँछौँ। यहाँको नियम नै त्यस्तै छ कि म्यानुफ्याक्चर भनेको त्यत्तिकै चलेको म्यानुफ्याक्चर होइन, 45 वर्ष अगाडिबाट चालु भएको चलेको अहिलेसम्मको चलिरहेको म्यानुफ्याक्चर हो है। फेरि पनि अर्को प्रोडक्टतिर जाउँ, हेर्नुहोस् यो प्रोडक्ट हेर्नुहोस् कति राम्रो छ, मजाले हेर्नुहोस्, डायमन्ड वर्क घाँटीमा कस्तो राम्रो छ हैन। यसको दुपट्टा पनि सेम कलर छ, कोम्बो टाइपका छन् यहाँ हेर्नुहोस् हैन, ए तल माथि सेम एउटै एउटै छ, यो माथिको पनि भयो अनि तलको सेम कोम्बो टाइपको हो। आजभोलिको चलेको हाम्रो लेडिजहरूको लागि विशेष उहाँले चाहिँ टिकटक रिल बनाउने, भिडियो बनाउने र हाम्रो अब धेरै जस्तो हाम्रो म्युजिक भिडियोको लागि पनि यस्तो कपडाहरू युज हुन्छ आजभोलि हैन। त्यो तपाईँले देखिसक्नु भएको छ हैन। विशेष गरी अब हामीले काठमाडौँमा पनि हाम्रो धेरै प्रशस्त गइरहेको छ, धेरै कस्टमरहरू हुनुहुन्छ हाम्रो काठमाडौँमा, उहाँ दाजुभाइहरूले धेरै राखिराख्नु भएको छ। अनि यस्तो खाले लिएर पनि उहाँले कम्बो हिसाबमा बेच्नुहुन्छ है। अनि त्यही भएर चाहिँ विशेष गरी म त भन्छु तपाईँहरूले यस्तो कपडाहरूको यो एकचोटि अवश्य आएर यहाँ हेरेर तपाईँ बिजनेस गर्नुहोस् है। मात्र धेरै होइन, तपाईँले कम्तीमा यहाँ आएर 25देखि 30 हजारसम्मको कपडा किनेर आफू बिजनेस गर्न सक्नुहुन्छ के। ल सोच्नुहोस् कस्तो सस्तो होला। तपाईँले यहाँ 25देखि 20 हजारसम्म kids wear, mens wear, kurti, lehenga, sari, dupatta, blouse के छैन यहाँ, जे तपाईँले चाहनुहुन्छ त्यही मिल्छ यहाँ। त्यही भएर म अर्को भिडियो पनि तपाईँहरूमा यस्तै यस्तै ल्याउने छु। अहिलेलाई भने बिदा हुन्छु। हस्, धन्यवाद।